भक्त भागवतहरू, परमानन्द नगर जुन नगरको नाम अमलात्मा विमलात्मा पुण्यात्मा महापुरुषसँग आबद्ध छ, यस्तो नगरीमा महायज्ञ, अनुष्ठानात्मक महायज्ञ सुसञ्चालन भइरहेको छ। महायज्ञको पूर्णाहुति अवभृत स्नान 10 गते हुने पनि हामीले सूचना प्रवाहित गरिसकेका छौँ। यज्ञ शब्द यज धातुबाट निष्पत्ति हुन्छ। यज धातुबाट निष्पत्ति हुने यज्ञ शब्दका तीनवटा अर्थ हुन्छन्। जहाँ यज्ञ हुन्छ त्यहाँ तीन चिज अनिवार्य हुन्छ। यो ख्याल गर्नुहोला, सबैले कण्ठस्थ गरेर जानुहोस्। यज्ञमा तीन चिज हुन्छ, किनकि यज्ञ शब्द जुन धातुबाट उत्पत्ति भएको छ त्यो धातुकै अर्थ तीनवटा छन्। त्यही भएर तपाईहरू सबै गृहस्थ हुनुहुन्छ, सन्तानहरू जन्मे भने राम्रा देवतासँग छोइने खाले नाम राख्नुहोला है। छोराछोरीका नाम सिधै गएर देवतासँग स्पर्शित हुनुपर्छ। जीवनभर पाप गरेको अजामिल अचानक आफ्नो कान्छो छोराको नाम नारायण राखेछ। मर्ने बेलामा उसलाई नारायण भन्न आएछ, ए छोरा कहाँ गयौ नारायण छोरा भनेछ। पुकार्न त यद्यपि जिन्दगीभरि पुकारिरहन्थ्यो छोराको नाम, त्यही नामद्वारा बोलाइरहन्थ्यो, तर प्राण पखेरुहरू कण्ठस्थानमा पुगिसकेछन्। त्यस बेलामा हे नारायण पुत्र तिमी कहाँ छौ भनेर उच्चारण गर्ने बेलामा उसले गुरु सम्झ्यो, गुरुकुल सम्झ्यो, गुरुकुलमा प्रज्वलित अग्नि सम्झ्यो, आफू ब्रह्मचारी भएर यज्ञमा आहुति दिएको सम्झ्यो, यज्ञ मण्डप सम्झ्यो, गुरुको आश्रम सम्झ्यो। बाल्य अवस्थामा गुरु आश्रममा बस्दा जे जे कृत्य कर्महरू हुन्थे ती सारा स्मरणमा आए। त्यो नामले सम्झाइदियो। त्यसपछि देवदूत र यमदूत आइपुग्छन्। यमदूतलाई परास्त गरेर देवदूतले यथास्थानमा लैजाने कुरा षष्ठ स्कन्ध भागवतमा आउँदैछ, सुन्नुहोला। त्यो तात्पर्य के हो? यी कथा कथाकै लागि होइन, कथा चरित्रलाई जीवनमा उतार्नको लागि हो। तपाईहरू सबै गृहस्थ हुनुहुन्छ, गृहस्थ आश्रममा सन्तानहरू जन्मिनु स्वाभाविकै हो, त्यसैको लागि गृहस्थ आश्रम हो। जन्मेका सन्तानको नाम कि त लक्ष्मीसँग, कन्या छन् भने जसको नाम पार्वतीसँग जोडियोस्, सावित्रीसँग जोडियोस्, गौरीसँग जोडियोस्, लक्ष्मीसँग जोडियोस्, एक एक भगवतीसँग जोडियो भने पुत्रीको नाम उच्चारण गर्दा पनि जगतजननी भगवती प्रसन्न हुनुहुन्छ भन्ने यो मान्यता राख्नुहोला। पुन्टी, भुट्टी, बुच्ची, गुच्ची, फुट्टी यो नराख्नु। के हो त्यो? अर्थ न व्यर्थ। अर्थ नाम नलाग्ने नाम राख्नु हुँदैन। छोरा छन् भने, नाति जन्मे भने नातिको नाम या त कृष्णसँग जोडिनुपर्छ, या भगवान शङ्करसँग जोडिनुपर्छ, या भगवान रामसँग जोडिनुपर्छ।
अनन्तानन्त देवताहरू छन्। देवतासँग जोडियो भने सन्तानको रूपले सन्तानको नाममा उच्चारण गर्दा पनि देवताहरू स्मरणमा आउँछन्। अजामिल नै दृष्टान्तको रूपमा है। अर्थ नदिने कुनै पनि शब्द हुँदैन। शब्द दिने, अर्थ दिने खाले शब्द, त्यस्तो शब्दद्वारा सन्तानको नामाकरण गर्नुपर्छ भन्ने यो दृष्टान्त हो। जस्तो यज्ञ, महायज्ञ र यज्ञ दुई प्रकारका हुन्छन्। ऋषि शाण्डिल्यले बताउनु भएको छ, जसले आफ्नो घरमा मेरो परिवारको र मेरा कुल पितृहरूको मात्र उद्धार होस् भनेर व्यष्टि रूपमा जसले यज्ञ अनुष्ठान गर्छ भने त्यस्ता व्यक्तिगत रूपमा गरिने यज्ञको नाम हो यज्ञ। त्यसलाई यज्ञ। अहिले गृहस्थहरूले आफ्नो निजी सम्पत्ति खर्च गरेर यज्ञ प्रारम्भ गर्छन्, कार्डमा लेखेका हुन्छन् महायज्ञ भनेर, त्यो भन्नु हुँदैन, त्यो यज्ञ हो, यो जान्नुपर्छ। अब सबैको हितको लागि, सबैको कल्याणको लागि, कुनै सङ्घ संस्थालाई सत्वगुणी बनाउनको लागि, सम्पन्न बनाउनको लागि सार्वजनिक रूपमा यज्ञ प्रारम्भ गरिएको छ भने त्यो यज्ञको नाम के हुन्छ? महायज्ञ। अहिले तपाईहरू अग्रपंक्तिमा बसेर प्रवचन सुनिरहनु भएको छ, परमानन्द नगरमा आइरहनु भएको छ। यो नगरमा आयोजित यज्ञ यज्ञ हो कि महायज्ञ हो भन्नुहोस्? के हो? फेरि अलि अलि साह्रो भन्नुहोस्। हो, अलि उच्च स्वरले भन्नुहोस्, हात उठाएर भन्नुहोस्, फेरि पनि भन्नुहोस्। हो, तपाईँहरू अहिले महायज्ञमा हुनुहुन्छ। व्यष्टि र समष्टि। व्यष्टि भनेको व्यक्तिगत, आफ्नो परिवार र आफ्ना अतीत भइसकेका पितृहरूको कल्याणार्थ गरिने यज्ञलाई यज्ञ, सबैको हितको लागि गरिने यज्ञलाई महायज्ञ। महायज्ञमा तपाईँहरू उपस्थित हुनुभएको छ। पाणिनीय व्याकरण अनुसार यज धातुबाट यज्ञ शब्दको निष्पत्ति हुन्छ। त्यसका तीनवटा अर्थ छन्: देव पूजा, सङ्गतिकरण र दान। यद्यपि मैले पुस्तकै लिएर आएको थिएँ यहाँ अगाडि, अब आज कमसेकम 1 घन्टा राम्रै सन्दर्भ प्रसङ्ग लिएर आएको थिएँ। एकातिर आचार्यबाट चलिरहेको छ, आचार्य मनोज भण्डारी हाम्रो शिष्य, परमानन्द संस्कृत गुरुकुलमका उच्चकोटिका विद्यार्थी, अनुशासित विद्यार्थी, तपाईँहरूका आचार्य। अब हामीले त विद्यार्थी नै देख्छौँ, उही सानो फुट्टै भुन्चे वरिपरि हिँड्ने क्यार्ने, कहिलेकाहीँ मलाई सताउने पनि देख्छु, अहिले त भन्नु भएन। नेपाल संस्कृत विश्वविद्यालयका उपप्राध्यापक भइसक्यो। हामीलाई त गौरव लाग्छ। आज हामीले पढाएका विद्यार्थी प्राध्यापक डाक्टर भइसके, विश्वविद्यालय सम्हालेका छन्, प्रत्येक क्षेत्रका विद्यापीठ क्याम्पसहरू सम्हालेका छन्, मामी नेवामी सबै जहाँ गयो आफ्नै विद्यार्थी। अस्ति जनकपुर गएँ अचानकमा, त्यहाँका साधु सन्तहरूले बोलाउनु भयो। नेपाल सन्त समाजको अध्यक्षको हैसियतले जहीँ पनि जानुपर्ने। जनकपुरमा गएका त्यहाँ दुईवटा विद्यापीठ, नेपाल संस्कृत विद्यापीठका दुईटा, विश्वविद्यालयका दुईटा क्याम्पस। त्यहाँ जाँदा त 10 जना मेरै विद्यार्थी, पुरै प्राध्यापक। ल गुरु महाराज आउनुभएको भनेर स्वागत गर्न तयारी छन्। भयो भयो, अब यति भएपछि सन्तुष्टि भयो भने मैले। गृहस्थीहरूले त्यसै दिन गर्व गर्छन्, आफ्ना सन्तानहरूले सही बाटो पक्रे, आज्ञाकारी भए, विद्वान भए भने गृहस्थहरूले आफ्ना सन्तानप्रति गौरवको अनुभूति गर्छ। गुरुहरूले पनि आफ्ना शिष्यहरू पटु भए, कुशाग्र बुद्धिवाला भए, ग्रन्थका विद्यार्थी विद्वान भए भने गुरुलाई पनि सन्तुष्टि हुन्छ। मनोज भण्डारी विद्यार्थी तपाईहरूका आज यो महायज्ञका आचार्यबाट तपाईहरूले भागवत सुन्दै रहनु भएको छ। समयले साथ दिएको छैन, अलि तपाईहरू समयमा उपस्थित हुनुभएको छैन। कम्तीमा पनि 11 बजेदेखि 2 बजेसम्म भागवत भन्न दिए बसेर सुन्न लायकको भागवत छ। हेर्नुहोस्, ऊ रेरे मात्रै नाच्ने गाउने अन्यत्रको जस्तो छैन नि, तपाईँहरूले भिन्न थाहा, यो यज्ञलाई भिन्न अनुभव गरेको हुनुपर्छ। यहाँ कलाकारहरू पनि छन्, वक्ता पनि छन्। कलाकार हुँदाहुँदै वक्ता हुँदा हुँदै पनि केही भिन्न पाउनु भएको छ छैन? पाउनु भएको छ? तपाईँहरूले भिन्न पाउनु भएको छ। तर तपाईँहरूलाई दुःख मनाउ पनि होला, बिच बिचमा दुई दुई मिनटमा उठेर नाच्न नपाएकोमा तपाईँहरूलाई गाह्रो त भएको होला, कठिनाइ त भएको होला, तर शास्त्र प्रवाहित छ परमानन्द नगरमा। शास्त्र भागवत बगिराखेको छ। पुण्य सलिला रुद्रावतीका साथसाथमा भागवत प्रवाहित छ। त्यसको बीचबीचमा हामीले पनि भागवत समयमा पढेका, कण्ठस्थ गरेका यी सन्दर्भहरू सुन्दै जाउँ जस्तो हामीलाई लाग्छ र पनि अब ग्रन्थमा जान सक्दैन। अब 20 मिनट छ, 5 बज्नु। तपाईँहरू कहाँ कहाँबाट आउनुभएको छ? आज थुप्रै भक्तहरू, मणिग्राम नयाँ मेलको आश्रमका भक्तहरू करिब करिब 40-45 जना भक्तहरू आएर सायद उहाँहरू गइसक्नु भएको छ, गुरुहरू जानुभएको छ। हामी जानुपर्छ। त्यो नगर सामान्य नगर होइन, त्यो नगरमा परमानन्द मिसिएको छ र नगर नगर भयो। फेरि नगर मात्रै भयो भने नगर है के नगर, दान नगर, पुण्य नगर, केही नगर, यज्ञमा नजाऊ, केही नगर, थुपुक्क बसेर खाऊ भन्ने मात्रै अर्थ हुन्छ। यहाँ परमानन्दम के मिसियो छ भन्नुहोस् त? के मिसियो? हो, त्यही भएर यो नगर नगर मात्रै भएन, यो के नगर भयो? परमानन्दले युक्त भएको नगर। अब उपरान्त यी कार्यालयीय जुन विधि व्यवस्था छन् त्यसमा के हुनु आवश्यकता छ? नटेर्न हुँदैन कि कसैले। राजनैतिक व्यक्तिले पनि, कार्यालयमा बस्ने व्यक्तिले पनि नटेर्न हुँदैन, किनकि महापुरुषको नामले युक्त भएको त्यो स्थान भयो भने त्यसै तीर्थ हुन्छ नि। तीर्थे कुर्वन्ते तीर्थानि स्वान्तस्थे न गदाभृत भागवतले भन्छ। नगीचै देवी नगर छ, त्यो खल्लु फल्लु ठिकै छ, फल्लु पाके होलान्, कसैले खायो होलान्, मिठो लाग्यो होला, त्यही रुख अलि ठुलो भयो होला र भनियो होला। देवी नगर भगवतीको नामबाट देवी नगरबाट प्रवेश हुन्छ, परमानन्द नगरमा आइन्छ, एकछिन बिसाइन्छ, अनि त्यहाँबाट दिब्रुङतिर लागिन्छ, यता रुद्रावतीको शिरतिर लागिन्छ। यो क्षेत्रै तीर्थमय क्षेत्र, त्यसैले यो परमानन्द नगर। यो नगरमा महायज्ञको आयोजन, जसको अग्रपंक्तिमा तपाईहरू रहनुभएको छ। यो महायज्ञ तीन अर्थ, देव पूजा, सङ्गतिकरण र दान, यो तीनवटा हुन्छ। देवताको पूजा, सङ्गतिकरण भनेको सत्सङ्ग, अनि त्यसपछि घर गृहस्थहरूले अलिकति कमाएको दशांश, 100 कमाएका छौ भने 10 दान गर, सक्दैनौ 5 दान गर, नभए 1% त तिमीले दान गर्नुपर्छ, नभए त्यो अन्न अन्न हुँदैन। यो भुङ्क्ते स्तेन। स्तेन भनेको के हो भन्ने? ए यो फेरि आज माइक भएको छ ज्ञानानन्द गुरुले हामीलाई के के भनौँ के के भनौँ भन्नु होला। गीताजीमा स्तेन, स्तेन भनेको चोर, संस्कृतमा चोरलाई के भन्छ? स्तेन। के भन्छ भन्नुहोस् त, तपाईँहरूले भन्नुहोस् न, आफूले भन्दाखेरि रिस उठ्दैन कि? अघि म रुद्रवेणीमा ब्रह्मचारी अवस्थामा पूजा गर्थेँ, एकजना भक्तिनी आमा हुनुहुन्थ्यो, उहाँले पकाएर खान दिनुहुन्थ्यो मलाई। अनि पकाउने र दायाँ बायाँ राख्ने, खान दिने बेला बिर्सिने, त्यो कोही के अचार बिर्सेको छ, कुन्नि के के बिर्सेको छ। अनि म उठिसकेपछि बल्ल देख्ने, लौ न नि म राणी मरिछु भन्ने पछि गरेर हेर्नुहोस्। अब मैले ए राणी आऊ मरिछ भन्ने भने आउले मारिहाल्थिन् मलाई, आफूले भन्दा केही हुँदो रहेछ। त्यस्तै जस्तो ईश्वरलाई अर्पण नगरिकन आफूले आर्जित, आफूद्वारा आर्जित सम्पत्ति ईश्वरलाई अर्पण नगरिकन वा अथवा तपाईँहरूले बिहान उठेर भात पकाउनुहुन्छ, बेलुका पकाउनुहुन्छ, ईश्वरलाई समर्पण नगरिकन नसम्झिकन तपाईहरूले मात्र खानुभयो भने भुञ्जते त्यत्वघम पाप ए पचन त्यात्मकारणात् अघम भुङ्ते। अघ भनेको के हो? ए यो मैले मात्रै भनेको छैन फेरि, संस्कृतलाई पढेकालाई सुनाएको छु फेरि, यो आफै जे जे भन्छ कुनै हामीले संस्कृत जानेको छौँ, के के भन्छ के के भन्छ भन्नु होला। अघम, अघम भनेको पाप। परमात्मालाई नसम्झिकन भोग नलगाइकन तपाईँहरूले पकाउनुहुन्छ, पकाएर तुलसी पत्र नछोडिकन त्वदीयं वस्तु देवेश तुभ्यमेव समर्पय। हे परमात्मा, अन्न पानी जे जे जति छ यो सम्पत्ति सबै हजुरको हो, म निमित्त भएर यहाँ अब खान योग्य भोजन तयार गरेको छु, यो पहिला प्रभु हजुरमा समर्पण गरेर मात्र मैले खान्छु, किनकि हजुरलाई समर्पण गरेपछि प्रसाद हुन्छ, हजुरलाई समर्पण नगरिकन खायो भने पाप खाइन्छ, त्यो पाप हुन्छ। ल अब उपरान्त दाल भात पकाएर तुलसी पत्र छोडेर हे प्रभु हजुरलाई समर्पण गरे भनेर खानुहुन्छ कि अनि ठ्याकठ्याकै पक्सेर सिधै खानुहुन्छ? ल भन्नुहोस्, के गर्नुहुन्छ? तुलसी पत्र छोडेर खाने कि त्यसै खाने? ल तुलसी पत्र छोडेर खानेले हात उठाउनुहोस् त। पुरा उठेन, उठेन, उठेन। तुलसी पत्र लगाएर क्या पकाउने, पकाएको कसौडीमा अनि तुलसी पत्र चढाउने, तुलसी पत्र चढाएर अनि बल्ल पस्केर आफूले खाने, श्रीमानलाई दिने, छोराछोरीलाई दिने। तुलसी पत्र त्यहाँ लगाएर कसौडीमा तुलसी पत्र लगाएर अनि श्रीमानलाई त्यो पस्केर खानिदिनु भयो भने कहिले काहीँ रिसाउने बुद्धि रहेछ भने श्रीमान खुसी हुनुहुन्छ है। ल ल माताजीहरू हेर्नु, श्रीमान खुसी हुने। अब तुलसी पत्र लगाएर खानुहुन्छ कि त्यसै खानुहुन्छ? ल भन्नुहोस्। हो, खै हात अलि बढी उठेन जस्तो छ। भुञ्जते तेत्वघं पापा ये पचन्त्यात्मकारणा, आत्मकारणात् ये पचन्ति, आफ्नो लागि मात्र जसले पकाएर खान्छ भने त्यो व्यक्तिले अन्न खाँदैन, पाप खान्छ भने भगवान कृष्णको वचन हो, तृतीय अध्याय गीतामा छ। त्यसैले देव पूजा भनेको यज्ञमा देवताको पूजा हुन्छ। किन? देवान भावयतानेन ते देवा भावयन्तु वः परस्परं भावयन्त श्रेयः परम वाप्स्यत। देवता र मनुष्यको नग्न मासुको जस्तो सम्पत्ति यो सम्बन्ध छ। जल देवताको सम्पत्ति, अन्न देवताको सम्पत्ति, वायु देवताको सम्पत्ति, देवताको सम्पत्ति उपभोग गर्ने, देवतालाई नसम्झिकन खाने गर्दा कृतघ्नताको दोष लाग्छ। यज्ञको माध्यमले तिमीले देवतालाई प्रसन्न बनाऊ, तिम्रो साधन स्रोतद्वारा प्रसन्न भएका देवताहरूले शुभेच्छा प्रदान गर्छन् र शुभ अन्न प्रदान गर्छन्, अनि त्यसपछि त्यो अन्नद्वारा तिम्रो बुद्धि ठिक हुन्छ भनेर देव पूजा, देवताको पूजा हुन्छ यज्ञमा। देवताको पूजा नगरी कसैले खानुहुन्छ? तपाईँहरू सबै गृहस्थ हुनुहुन्छ, वेद पढ्नु भएको छैन, तन्त्र मन्त्र पनि धेरै नजान्नु भएको होला। कमसे कम देवताका फोटा राखेर, मूर्ति राखेर, दुईटा कलशमा जल चढाएर, बत्ती बालेर, हे भगवान, आफूले जे जान्नुहुन्छ, हे भगवान खुसी भइदिनु होला, प्रसन्न बनाइदिनु होला, मेरो घरमा शान्ति ल्याइदिनु होला, रिस काम क्रोध योदेखि मुक्त गराइदिनु होला मेरो घर भनेर अगरबत्ती बालेर मात्रै खानु होला। आमाहरूले यो गर्नुहुन्छ गर्नुहुन्न भन्नुहोस्, बाबाहरूलाई त हेर्न बाँकी नै छ। ल भन्नुहोस्, यो गर्नुहुन्छ गर्नुहुन्न? देवता सेवता देखिन्न, त्यसै खाएर के हुन्छ र भनेको आँखो केही हुन्न, कान केही हुन्न, नाक केही हुन्न, छाला केही हुन्न, डुँडो भर्खरै भइन्न भन्नु होला। भर्खरै अङ्ग विकलाङ्ग त केही हुँदैन, बुद्धि भ्रष्ट हुन्छ, बुद्धि नाश भएन सबै नाश हुन्छ, बुद्धि नाशात् प्रणश्यति। त्यही भएर प्रत्येक गृहस्थले पूजा गर्ने ठाउँ बनाउनु होला, देवताको फोटो राख्नु होला, दुईटा कलश राख्नु होला, कलशमा जल चढाउनु होला, प्रत्येक दिन जल फेर्नु होला, दुबाका अङ्कुर राख्नु होला। दुबो भगवान गणपतिको प्रतीक भएकोले कलशमा दुबाका अङ्कुरहरू राखेर अनि बत्ती बालेर, अगरबत्ती बालेर हे भगवान सुख शान्ति प्रदान गर्नुहोस् भनेर भगवानसँग नतमस्तक भएर बल्ल अरू काम गर्नुहोला। सक्नुहुन्छ भने एक माला जप शास्त्रले त भन्छ भाइ, मन्त्र नजपिकन कुनै व्यक्तिले भोजन बनायो भने त्यस्ता व्यक्तिको हातको अन्न खान हुँदैन भनेर लेखेको छ शास्त्रले। कर्मकाण्डले त्यो भन्छ, चाहे स्त्री चाहे पुरुष। देवताले पनि त्यो पाउँदैनन् अन्न पानी भनेर यति ठुलो विधान छ। किनकि वेदमा अब यो धेरै भन्न मन लाउँछ, धेरै सुनाउन सिकाउन मन लाउँछ। 5 बज्न थाल्यो, के गरौँ ल भन्नुहोस्? 5 बज्न थाल्यो, छोडौँ कि भनौँ? भनौँ। हेर्नुहोस्,